आजको भिडियोमा चाहिँ म र आमाले के गर्यो भनेर म तपाईँलाई देखाउँछु है, बिहानदेखि बेलुकासम्म है। तपाईँ प्रायःले मलाई भनि बस्नुहुन्थ्यो मेरो भिडियोमा कि बहिनीले आप्पालाई धेरै माया गर्नुहुँदो रहेछ भनेर, किनभने मैले आप्पाको भिडियो मात्रै बेसी हाल्थेँ नि त। तर त्यस्तो होइन, म आप्पा र आमा दुईजनालाई बराबर माया गर्छु। आमा चाहिँ 1-2 महिनाको लागि घरमा थिएन, त्यसै कारण चाहिँ आमाको भिडियो चाहिँ मैले हाल्थिनँ त्यस्तो। तर अबदेखि चाहिँ तपाईँहरूले मेरो भिडियोमा आमालाई पनि देख्नुहुन्छ है। म प्रायः मेरो भिकेन्ड्स चाहिँ जति सक्दो महिनामा एकपल्ट चाहिँ घरमै बिताउने कोसिस गर्छु है। यहाँ चाहिँ मेरो आमा हुनुहुन्छ अनि मैले चाहिँ आमालाई चाहिँ मैले कति तपाईँ नहुँदाखेरि रोपेको काँक्रा कति फल्यो भनेर देखाउँदैछु है। अनि आमा पनि एकदम खुसी भएर मेरो तीन झ्याङ फलेको काँक्रा हेर्नुहुँदैछ होइन। अनि पुरा फलेको छ अहिले चाहिँ मेरो काँक्रा है। मैले घरमा बसे तापनि पुरा खाएँ है। अब म जाँदा पनि लिएर जान्छु। एकदमै काँक्रा चाहिँ राम्रो भएको छ हो। अनि यहाँ चाहिँ आमाले मलाई लु खाऊँ न त भनेर अब खाँदैछौँ हामी, म र आमा होइन। अनि हाम्रो गाउँ चाहिँ एकदमै मलिलो छ। हाम्रो गाउँमा चाहिँ प्रायः सबै चिज हुन्छ, सब्जीहरू होइन। अनि अझै पनि तपाईँहरूलाई थाहा छैन, मेरो न्यू फलोवर्सहरूलाई चाहिँ मेरो गाउँको नाम चाहिँ डब्लिङ हो। अनि यो चाहिँ गिडाब्लिङको एउटा सानो गाउँ। गिडाब्लिङमा चाहिँ 9-10वटा सानो सानो गाउँ छ, तीमध्ये मेरो पनि एउटा गाउँ हो। यहाँ 140 परिवार छ, 140-45 परिवारहरू छ मेरो गाउँमा चाहिँ है। अनि हाम्रो गाउँको प्रायः चाहिँ सर्भाइभल चाहिँ सब्जी नै हो, फार्मिङ नै हो होइन। हामी बेसी फार्मिङ गर्छ मेरो गाउँमा चाहिँ हो। अनि तर अहिले चाहिँ मेरो गाउँमा चाहिँ दुःखको कुरा के छ भने धेरै फार्मिङ गर्दाखेरि, अन्नबाली लगाउँदाखेरि कति बेला बिग्रिने चान्स, अदुवा रोप्दा अदुवा बिग्रिने है। अनि कोही बेला सब्जी फलायो फुलायो भए पनि राम्रो भाउ नपाउने त्यस्तो हुन्छ है। अब यहाँ चाहिँ एकदमै फेरि खुसीको खबर, मैले अस्ति आमा नहुँदा म, मेरो भाउजू अनि नानी, विशेष गरी मेरै इनिसिएटिभमा रोपिएको यो डल्ले खोर्सानी चाहिँ यति धेरै, यति धेरै झ्याङ लागेको छ हो। हरेक रुखमा यति बेसी फल लागेको छ, फुलिरहेको छ होइन, यति दामी भइरहेको छ। अब केही महिनामा चाहिँ पुरा डल्ले खोर्सानी टिप्नु सक्छु यहाँबाट होइन। सो म चाहिँ एकदम गर्व भएर आमालाई देखाउँदैछु, हेर्नुहोस् हामीले रोपेको तपाईँ नहुँदा भनेर होइन। अनि त्यसपछि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ म र आमा पानी बनाउनु गयौँ है। तपाईँहरूलाई थाहा छ कि छैन तपाईँको पानीको मुहान कहाँ छ, कस्तो छ भनेर? म चाहिँ पानीको मुहान